नमस्ते, मेरो नाम वुद्धिका महर्जन। म चाहिँ यो हाम्रो थानकोट आधारभूत स्वास्थ्यमा चाहिँ अर्थोअप्टिसियनको मा चाहिँ कार्यरत छु। हाम्रो यहाँ चाहिँ हुने भनेको चाहिँ चस्मा जाँचहरू र आँखा जाँच हुन्छ।
अहिले पछिल्लो समय यहाँ कस्ता खाले बिरामीहरू चाहिँ धेरै आउँछन्?
पछिल्लो समयमा चाहिँ अहिले चाहिँ अब यो सिजनै भएको भएर चाहिँ आँखा पाक्ने रोगकोहरू चाहिँ धेरै आइराख्नु भएको छ। जस्तै अहिले अस्ति भर्खर हामीले 32 जना जतिको चाहिँ आँखा शिविर गरेर त्यसमा छनौट भएकोहरूको चाहिँ मोतीबिन्दुको अपरेसन पनि गऱ्यौँ र अब अरूहरू चाहिँ बाँकी पनि छन् कतिजना प्राय। उहाँलाई चाहिँ अब हामीले हुन्छ भने चाहिँ कतै कन्ट्याक्ट गरेर उता पठाइ पनि राखेका छौँ शिविरहरूमा फ्रीमा चाहिँ अपरेसन गर्नको लागि। अब हाम्रोमा विशेष गरेर रोगहरू भनेको चाहिँ आँखा पाक्ने, जस्तै अब अरूको भनेको चाहिँ आँखामा चाहिँ चस्माहरू लगाउनु पर्ने तिनीहरू चाहिँ बढी छ यतातिर चाहिँ। र यो महिनामा मात्र हामीले चाहिँ लगभग 200 चानचुनजनाको चाहिँ हामीले आँखाको चाहिँ सेवा चाहिँ दिएको छौँ। जस्तै अब अहिलेको रिसेन्ट हामीले हेर्ने हो भने चाहिँ कन्जन्टिभाइटिस बढी आएको भएर चाहिँ आँखामा छुनुभन्दा अगाडि र आँखामा छोइसकेपछि हातहरू धुने या त अब कसैको तपाईँको कन्ट्याक्टमा आउनुभएको छ भने चाहिँ तुरुन्तै आँखा केन्द्रमा आएर एकचोटि आँखा जाँच गर्न आउनुभयो भने धेरै राम्रो हुन्छ। र अरूहरूले चाहिँ 3-3 महिना या त 6 महिनामा चाहिँ एकचोटि आँखा जाँच गर्नुभयो भने चाहिँ धेरै राम्रो।
आँखालाई सुरक्षित आँखा राख्नको लागि सामान्यतया अपनाउनु पर्ने उपायहरू?
भनेको अब चस्माहरू लाएर हिँड्नु पर्यो हैन। कहिलेकाहीँ चाहिँ अब आँखामा केही भएर चोटहरू लागेछ भने पनि आएर तुरुन्तै देखाउन आउनुपर्ने हुन्छ। चोटहरूबाट बच्न सक्ने भनेको चाहिँ चस्मा लाएर बस्नुभयो भने धेरै राम्रो हुन्छ।
अरू धुवा धुलोले कतिको असर गर्छ?
हजुर, आँखामा धुलो धुवाले गर्दा पनि आँखामा एलर्जीहरू हुने, आँखा चिलाउने, आँखामा घुज्ने हुनसक्छ। त्यस्तोको लागि पनि तपाईँले चाहिँ टाइम टाइममा मुखहरू धुने या त कतै बाहिर धुलोमा गएर आइसकेपछि मुखहरू धुने गर्नुभयो भने राम्रो।
सामान्यतया कुनै अस्पतालमा अथवा क्लिनिकमा जाँदाखेरि आँखा केही भयो भनेपछि उहाँहरूले जुन एउटा ड्रप्सहरू दिनुहुन्छ, त्यो चाहिँ कतिको रिलायबल हुन्छ?
हजुर।
त्यो हाल्नु हुने हो कि नहुने हो?
सकेसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ आँखाकै सेक्टरमा आएर पहिला देखाएर मात्र औषधि लाउनु भन्छौँ। कहिलेकाहीँ चाहिँ अब औषधिहरू अलिक कडा खाले पनि पर्न सक्छ, त्यो औषधिहरू धेरै हामीले युज गर्न नआउने हुनसक्छ। त्यसको कारणले गर्दा चाहिँ आँखाको प्रेसरहरू बढाउने पनि हुनसक्ने भएर हामीले चाहिँ सकिन्छ भने चाहिँ आई सेन्टरमा आएर पहिला चेकअप गराएर मात्र औषधि चाहिँ लाउनु भन्छौँ। सकेसम्म सबैले चाहिँ 6 महिनामा एकचोटि आँखा चाहिँ जाँच गराउनु होला। अर्को भनेको सुगर प्रेसरले गर्दा पनि आँखामा समस्या हुन सक्ने भएको भएर चाहिँ वर्षमा एकचोटि चाहिँ आँखा तपाईँले नानी फुलाएर चाहिँ जचाउँदा धेरै राम्रो।